आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ बुहारीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरुको अमूल्य प्रतिक्रिया, सुझाव, सल्लाह भए कमेन्ट बक्समा छोड्नुहोला। तपाईहरुको सल्लाह र सुझावको प्रतीक्षामा छौँ। उनीहरूले दाईको पिण्ड बिसाउने काम गर्दै थिइन्, तर त्यही समयमा राम आएर आफ्ना सम्पूर्ण कुराहरू खुलस्त बनाउँछन् र आफू निर्दोष भएको, साथै मुनाको दाई मरेको पनि छैन, उनी जिउँदै छन् तर अपाङ्ग छन् भनेर उनले खुलस्त बनाइदिए। रामले लगेको पैसा पनि सम्पूर्ण पैसा मुनाकै दाईको खर्च अनि मुनाकै दाईको छोरीको उपचारको लागि खर्च गरेको बताए। त्यसपछि मुना के थियो र मुना रुँदै त बसिन्, तर उनको आमा र बिक्की भने रिसले चुरचुर परेका छन्, किनकि उनीहरूको सपना र उनीहरूको योजना विफल भएको छ। यतिखेर रामको जित भएको उनीहरू देख्न चाहँदैनन्। मुनालाई अरूले उस्काएर यो सब गरेको रामलाई पनि राम्रोसँग थाहा छ। त्यसैले उनले भनेका छन्, तिमीले कसैले उस्काएर काम गरेको हो यो, त्यसैले म तिमीलाई त्यस्तो नराम्रो गर्दैन, तिमीलाई मेरो घरको सधैँ पनि ढोका खुल्ला छ, तिमीलाई म आफ्नै श्रीमती मान्छु। उनीहरूले यो सब सुनेर रामलाई अँगालो नै हालेर नमस्ते गरेर माफ मागेकी छिन्, तर बिक्की र उनको आमाले भने उनलाई छुटाएर लगेका छन्। बिक्की र मुनाको आमाको अझै फेरि अर्को योजना सुरु हुँदैछ, किनकि उनीहरू चाहन्छन् कि रामलाई जसरी पनि मार्नु पर्छ। हिजो पनि रामले केही गल्ती गरेका थिएनन्, मुनाको पेटमा कसैको बच्चा पनि थिएन, त्यसै पनि डाक्टरलाई किनेर भए पनि उनीहरूले झुटो रिपोर्ट बनाएर मुना गर्भवती छिन् भनेर मुनालाई आफ्नो हातमा लिएका थिए। उनीहरूको योजना अब के होला? रामले फेरि कुन रणनीति अपनाएर उनीहरूलाई जित्ने होलान्? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।